चलखेलका आधारमा यो दक्षिण एसियाकै राजनीतिमा षड्यन्त्र बाहेक केही हुन्न।
हजुर, यसरी चलखेल गरेर चाहिँ रवि लामिछानेको मुद्दालाई जुन जिल्ला अदालतसम्म पुर्याएको छ, रवि लामिछाने 24 घण्टा नपुग्दै रवि लामिछाने हाजिर भइसक्नु भएको छ यतिखेर चितवन जिल्ला अदालतमा।
अब
अबको मुद्दा त्यहाँ कसरी अगाडि बढ्ला, बहस कसरी बढ्ला? तपाईँको अध्ययन अनुसार यी जुन तीनवटा जिल्ला अदालतले जुन उहाँप्रति गरिएका ती नजिरहरू हेर्दा गर्दा र अबको त्यहाँ जुन विशेष त्यहाँ हेर्दा गर्दा छन्, त्यहाँ वकिलले सोरुवा गरियो, प्रमाण छैन भनेको छ, फेरि रातारात बाहिरबाट वकिल ल्याएको छ, त्यहाँ कसरी अगाडि बढ्ला त?
होइन, झुट र भ्रमको भिड हुन्छ, झुट र भ्रमको भिड हुन्छ, सत्य एक्लो हुन्छ क्या। तर त्यो भ्रम र झुटको भिडले दीर्घ जीवन प्राप्त गर्दैन, सत्यले विजय गर्ने हो। यदि रासोपाका सभापति सत्य छन् भने एक दिन जित्नेछन्। त्यो जितेको दिन आज षड्यन्त्रको प्रपञ्च गर्ने ठगहरू मुख देखाउन पनि योग्य हुँदैन, मुख देखाउन पनि काबिल हुन्न, अयोग्य हुन्छन्, अयोग्य हुन्छन्।
देखाउन पनि अयोग्य हुन्छ नि हैन? हेर्नुहोस् त, हिजोका दिनमा प्रमाण छ प्रमाण छ भनेर संसदमा कुर्लिनेहरू, काङ्ग्रेसका महामन्त्रीहरू, केही नेताहरू आज कतातिर मुसाका दुलातिर छिरेका है।
होइन, अब अहिले त्यही होइन त्यही रासपाको विषयमा, माननीय रवि लामिछानेजीको विषयमा गगन थापाजी नेपाली काङ्ग्रेसको युवा होइन, भविष्यले आश गरेको नेता हिजो संसदमा जसरी बोल्दै हुनुहुन्थ्यो, आज उहाँ संसदमा उपस्थिति त देखाएको छुइनँ मैले त अनुभूत गरिनँ, अस्ति संसदमा हुनुहुन्न थियो।
अब त अनुहार नदेखाउने अवस्था देखिने। हजुर, हो हो हो, छैन।
भनेपछि झुटको सहारा क्षणिक हुन्छ क्या। तपाईँ रियल ग्राउन्डमा सही धरातलमा हुनुहुन्छ भने जित्ने तपाईँले हो, दुःख कष्ट चाहिँ अथाह हुन्छ क्या,
कति यहाँ त कतिले के भन्छ, फेरि रवि लामिछाने जुन चितवन के अरे काठमाडौँ 4बाट जुन रवि लामिछानेको जुन आशीर्वादले जुन गगन थापा जुन ठाउँमा पुगेका थिए, फेरि अहिले जुन पछिल्लो समय रविप्रति जुन खनिएका थिए, अब माफी मागिसके भन्ने कुरा गरिरहेको छन् नि गगन थापाजीले त।
दुःख कष्ट चाहिँ अथाह हुन्छ। होइन, अब माफी मागे के मागे, अहिलेका सत्ताधारी दलको मुख्य ध्येय कहाँ हो भने तपाईँको नेकपा एमालेका माननीय सूर्य थापाले मिडियामै बोल्नु भएको छ, रविजीले यत्रो समस्या हुँदैन थियो, रविजीलाई उहाँले अन्टसन्ट बोलिदिएर सारा कुरा गरिदिएर उहाँलाई समस्या भएको हो, ल हेरौँ त भने हो भन्ने कोणबाट आएको छ।
हजुर, हो हो,
राजनीतिक रूपमा मैले के बुझे हो भने यी पुराना दललाई यत्रो गाली, यत्रा भ्रष्ट, यत्रो व्यथिति गरे, यो सबै नबोलिदिया भए
हजुर, यो अवस्था आउँथेन रवि भाइ।
यो अवस्था आउँदैन थियो भनेर त उहाँले भन्नुभएको छ त। यसबाट के बुझ्ने? राजनीतिक रूपमा मेरो बुझाइ के हो भने हाम्रा कमजोरीहरू तिमीले जनतामा भन्दै गयौ, त्यसो हुँदा हामीले तिमी पनि बदमास हौ भनेर प्रमाणित गर्न खोज्या हो भन्ने अर्थमा बुझ्छु मैले चाहिँ क्या। त्यसकारण
हाम्रा त्यसको मतलब हाम्रा बदमासीहरू नभनिदेऊ, नभनिदेऊ, नगर्दिएको
हो नभनिदेऊ, त्यो नगर, तिम्रो पार्टीले त्यो नभन, हामी जस्तै बन, हामी जस्तै मिलेर खाऊ।
हामी जस्ता चोर बना होइन, लुट जनतालाई होइन,
होइन, अब त्यो चोरै त्यस्तो शब्द त प्रयोग नगरौँ, हामी जस्तै बन, हामी जोगी हौँ भने तिमी पनि जोगी बन, होइन, हामी गेरु वस्त्र लाउँछौँ भने तिमी पनि लाऊ, त्यसकारण उस्तै उस्तै देखिएर जाउँ भन्ने आशय हो क्या यो।
जोगी बना। हजुर, तिमीलाई अब जुन रवि लामिछाने जुन चितवनको मुद्दा अब आजबाट या भोलिबाट बहस होला, उपस्थिति भइसक्नु भएको छ रवि लामिछाने। अब यता पर्साको केस पनि छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति कसरी अगाडि बढाउला, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब माननीय रवि लामिछाने नै राजनीतिको सबै रासपा भनेकै सबै उहाँ एक्लै त होइन होला नि त, त्यो रासपा भन्ने पार्टीमा अरू नेता पनि होलान्।
छन्।
त्यो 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 उद्देश्यलाई त्यो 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 चिजलाई लिएर उहाँहरू जनतामा जाने हो भने त्यही ढङ्गले सोच्नु होला। किनभने एउटा विचार, एउटा निश्चित उद्देश्य, एउटा सङ्गठन प्रणालीले नै बनेको हुन्छ राजनीतिक पार्टी। त्यसो हुँदा पार्टी सिद्धिन्न, हेर्नुहोस् ठुलो हुने
अहिले कतिले त रवि लामिछाने यसरी हिरासतको बाटो खोज्दै गर्दा भोलि जाने रवि लामिछाने जेलको बाटो पाए भने चाहिँ राजसभा अब इतिहासमा थियो भन्ने अवस्था मात्रै रहन्छ। राजसभा पत्ता साफ हुन्छ अरे,
होइन। अनि रवि लामिछानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य हुने हो त?
बस्दै गरिरहेको तर त त्यही गरिरहेको छन्।
अनि त्यहाँका अरू नेता के खुदो खान मात्रै आएका हुन्? रासपाका
यहाँ त राजसभा पार्टी नै अरू पार्टीहरूको नियन्त्रणमा कब्जामा गइसक्यो भन्ने कुरा गरिरहेछन्।
अब कब्जामा गएको भए त सकिन्छ, हिजै बुझ्नु पर्थ्यो त्यो कुरा।
राजसभा पार्टीभित्रका गोप्य सूचनाहरू बाहिर छरपष्ट गराउनेहरू त्यहीँभित्र छन् रे भन्ने हल्ला सुनिसकेको बजारमा प्रश्न छ।
अनि हो त्यो अरू पार्टीबाट खटाइएका मान्छे, पठाइएका मान्छे रासपाले किन जम्मा गरेर बस्या त, किन लिया त? त्यसकारण राजनीतिक रूपमा ऊ वैचारिक हिसाबले कुन कुन बाटो हिँड्ने हो त्यो चाहिँ प्रश्न म देख्दिनँ होइन।
हजुर
तर मेरो एउटा बुझाइ के हो भने राजनीतिमा एउटै नेता सबै थोक चाहिँ होइन, मेरो बुझाइ।
हजुर
अब त्यहाँ माननीय रवि लामिछाने सकिँदा सकिने हो भने को को कुन कुन पार्टीमा जान्छन् अहिले रासपा भनेर हिँड्ने जो त्यस्ता छदम बेसी छेपारे प्रवृत्तिका छन्, जो रासपा सक्न भनेर आएका छन्, ती कुन कुन पार्टीमा जाँदा रहेछन् त्यतिखेर हेर्नु होला। अनि त्यसरी गएपछि त्यो यो चाहिँ रासपाका नाममा यो देश लुट्न आएका ठगहरूको अनुहार चाहिँ यो रहेछ भनेर हेर्नु होला नि त त्यतिखेर। अनि जनता प्रस्टिएला नि त त्यतिखेर।
अहिले फेरि पछिल्लो समय मुकुल ढकाल फेरि त्यही राजसभामा जाने कसरततिर लागिरहेको छन्। उनले भन्दैछन् म त राजसभा निकालेकै छैन, रवि लामिछाने फ्यान क्लबबाट निकालिएको
होइन। मुकुल ढकाललाई चाहिँ रासपाले पनि किन पत्याएन, किन कारवाही गर्यो? तर मुकुल ढकालको चाहिँ धेरैले आलोचना गर्छन् होइन। रासपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले के भनिदिनु भयो भने यो गजडी हो भनेर भन्नुभयो। हिजोसम्म त उहाँको महामन्त्री थियो, अनि स्वर्णिम वाग्लेले आफ्नै महामन्त्रीलाई गजडी देख्नुभयो, अनि उहाँ चाहिँ के गाँजा सेयर गरेर खानुहुन्थ्यो?
हो।
उहाँ पनि ठुलो गजडी हो। माननीय पार्टीको महामन्त्री हुन्जेल चाहिँ उहाँ बुद्धिजीवी हुने, अनि पार्टी छोडेपछि गजडी हुन्छ भने उहाँ पनि त गजडी पार्टनर होला नि त।
त्यो त
त्यत्रो लेभलबाट त्यत्रो खालको चाहिँ तल्लो स्तरको टिप्पणी गर्न सुहाउँछ एउटा पिएचडी त्यत्रो बुद्धिजीवीले सुहाउँछ? त्यसकारण मलाई के लाग्छ भने त्यो रासपाको चिन्ता साँच्चै भित्र मनदेखि उसको ढुकढुकीदेखि त्यो पार्टीको चिन्ता गर्ने कोही पात्र थियो भने त्यो मुकुल ढकाल हो।
मुकुल ढकाललाई तपाईँ त्यसरी हेर्नुहुन्छ?
मुकुल ढकाल हो।
राष्ट्रिय चिन्ता पीडा थियो होला
मलाई होइन, मलाई त्यो लाग्ने कुरा। अब भन्न त कतिवटाले के के पगरी देलान् होइन, अब यो भाँडहरूको विषयको मलाई परवाह छैन। तर के हो भने मुकुल ढकालले जे भनिराखेका छन्, मुकुल ढकालले जे कुरा गरिराखेका छन् नि, उहाँको एउटा राजनीतिक त्रुटि चाहिँ हो। उहाँले एउटा राजनीतिक त्रुटि गर्नुभयो के भन्दा उहाँले जुन डकुमेन्ट अथवा एउटा पार्टीको प्रतिवेदन बनाउनु भयो, जुन मेहनत गरेर बनाउनु भयो राजनीतिक प्रतिवेदन, त्यो पार्टीमा छलफल गराएर विमति भएपछि उहाँले मैले यो गरेको थिएँ पार्टीको लागि भनेर ल्याएको भए हुन्थ्यो।
प्रतिवेदन हो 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 हो
पार्टीमा जानकारी दिनुभयो, केन्द्रीय समितिमा छलफल नगरी नै पब्लिस गर्नुभयो क्या।
हो
त्यो चाहिँ उहाँको राजनीतिक कमजोरी हो।
हो
के त्रुटिविहीन मान्छे हुन्छ? तपाईँको पनि त्रुटि होला, मेरो पनि त्रुटि होला, तर एउटा त्रुटि अक्षम्य त्रुटि त होइन नि त, सच्चिनै नसक्ने त्रुटि होइन नि, राष्ट्रद्रोह गरे त्रुटि होइन नि त्यो, राज्य ठगी गरे त्रुटि होइन नि त्यो।
हुन्छ होइन।
मुकुल ढकालको एउटा प्रोसेसलाई
तर जुन के अरे मुकुल ढकाल त्यहाँबाट निकालिएपछि त्यसरी विष बम तरिकाले चाहिँ उफ्रिन पनि भएन नि त। मुकुल ढकाल चाहिँ पनि त थुतुनो सरकारले
होइन, उहाँले थुतुनो बिगारेको त्यत्रो खराब गरेको लाग्दैन।
देख्नु भयो रवि लामिछाने स्वर्णिम वाग्लेजीले नेपाललाई बेच्दिउँ भन्ने भन्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, सामाजिक
मैले जति नेपाल होइन, अब त्यो कति भन्न हुन्थ्यो कति भन्न हुँदैन थियो उहाँको कुरा, तर नेपालका राजनीतिमा यो दलाल प्रवृत्ति छैन भन्ने कुरामा म पनि विश्वस्त छैन।
दलाल प्रवृत्ति छैन यहाँ।
दलाल प्रवृत्ति छैन भन्ने कुरामा म पनि विश्वस्त छैन। तपाईँलाई यही सन्दर्भमा एउटा उदाहरण भनौँ, अमेरिकाको सिनेटको एकजना सिनेटरले के भन्नुभयो भने नेपालमा जोन बाइडेनको कार्यकालमा संसदमा, अमेरिकी संसदमा भएको कुरा $5 लाख नेपालमा सामाजिक द्वेष, धार्मिक विद्वेष फैलाउन 5 लाख डलर खर्च गरिँदैछ भनेर संसदमा बोल्नु भएको छ।
हो
अनि त्यो 5 लाख डलर ल्याएर यहाँ देशमा उपद्रव गर्ने मान्छे छैनन्?
छन्
छन् नि। भनेपछि त्यो डक्टरै छ, पिएचडी नै गरे, त्यो तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो गरिराखेका छैन। त्यसरी युरोपियन युनियनको हन्डी खाएर यो देशको विरुद्ध विष वमन गर्ने थुप्रै बुद्धिजीवी भनिनेहरू छन्। ती दलालहरू चिनेर नाङ्गेझार पार्न पर्छ। त्यसो हुँदा त्यो कुरै भएन अथवा यो कुरै होइन, सौदाबाजी भएन भन्ने मलाई लाग्दैन। यसमा तपाईँलाई एउटा गहन उदाहरण दिन्छु म।
हजुर
53-54 साल असोज 4 गते, म गलत भइनँ भने 54 साल या 53 साल मान्नुहोस्, असोजको 4 गते नेपालको संसदबाट महाकाली सन्धि हुनुपर्छ भनेर बहुमतले पास भयो।
हजुर
तपाईँलाई लान खोजेको तत्कालीन नेकपा एमाले जति बेला मदन भण्डारी जीवित हुनुहुन्थ्यो संसदमा त्यही महाकालीको विषयमा, राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा संसदमा मदन भण्डारीले बोलेको कुरा सुन्नुहोस्, त्यही महाकालीको विषयमा कुरा सुन्नुहोस्। जब मदन भण्डारीको दुर्घटना, हत्या अब के के भयो त्यो जान्नुहोस्, उहाँ बित्नुभयो।
हजुर
त्यो बितेको 4-50 साल जेठ 3 गते उहाँ बित्नुभयो हो, दासढुङ्गा काण्ड भएर।
हो हो
त्यसको 4 वर्ष पछाडि महाकाली सन्धि भयो हो। त्योभन्दा अगाडि टनकपुर सन्धि होइन, सामान्य सम्झौता हो भन्नुभयो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। यो दुनियाँले सुन्न पर्छ। र त्यसको विरुद्ध अदालतमा मुद्दा चल्यो होइन, कुन कुन वरिष्ठ अधिवक्ताहरूले अदालतमा मुद्दा हाल्नुभयो, यो सम्झौता होइन सन्धि हो भन्नुभयो, त्यो खारेज गर्यो अदालतले। त्यस पछाडि संसदबाट पास भयो। तत्कालीन नेकपा एमालेमा एउटा कम्युनिस्ट पार्टी हो नि, त्यो कम्युनिस्टहरू देशभक्त हुन्छन्, राष्ट्रवादी हुन्छन्, मैले बुझेसम्म, मैले पढेसम्म, मेरो बुझाइमा।
हो कम्युनिस्ट पार्टी हो हो
र त्यो पार्टीमा भोटिङ भयो क्या, महाकाली सन्धि गर्ने कि नगर्ने भनेर। एउटा कम्युनिस्ट पार्टीमा त्यो नै गलत कुरा हो, त्यो नै गलत कुरा हो। एउटा कम्युनिस्ट पार्टीले राष्ट्रका विषयमा सर्वसम्मत निर्णय गर्नुपर्छ। त्यहाँ अल्पमत र बहुमतको कुरा भयो। अनि 17-17 मत भयो। मनमोहन अधिकारी तत्कालीन पार्टी अध्यक्ष बिरामी हुनुहुन्थ्यो, जो टिचिङ अस्पतालमा हुनुहुन्थ्यो, उहाँको मताधिकार वर्तमान सभामुखले प्रयोग गर्नु भएको छ हो।
हजुर अब हजुर हजुर
अनि 18 र 17 भयो, महाकाली सन्धि संसदबाट पास भयो हो।
हो
अनि महाकाली सन्धि राष्ट्रवादी हो भनेर भन्ने अहिले कहिलेसम्म हाम्रा सम्माननीय प्रधानमन्त्रीले महाकाली सन्धिको आज कति वर्ष भयो? 24-25 वर्ष भयो,
भयो
26, 27, 27, 28 वर्ष भयो। भनेपछि अहिले आएर गल्ती भयो भनेर मैले कतै एउटा भिडियो सुनेको थिएँ, त्यति बेला गल्ती भयो भनेर। अनि एउटा कम्युनिस्ट पार्टी त्यो गर्छ भने त्यहीँबाट कम्युनिस्ट च्युत भयो। एमाले कम्युनिस्ट पार्टी होइन, त्यो ट्रेड मात्रै हो, यो ट्रेडै मात्रै हो।
ट्रेन मात्रै होइन,
त्यसो हुँदा राष्ट्रघात त्यहाँ पनि भयो। मैले सन्दर्भ जोडेको त्यस्तो हुन्छ कि हुँदैन भन्दा त्यो 17-18 हुनु र मुकुल ढकालले उहाँहरूले यसो भन्नुभयो, सत्ता सौदाबाजीमा यहाँ बेचिन्छ, कोशी बेचियो, गण्डकी बेचियो, महाकाली पनि बेचियो, राष्ट्रघात हो तिनटैमा, राष्ट्रघात तिनटैमा भएको छ।
बच्यो बेच्यो भयो
त्यसो हुँदा हाम्रा थुप्रै मामिलाहरूमा राष्ट्रलाई यहाँ एक थान मन्त्री पाउने बहानामा, पार्टी सत्ता जाने बहानामा, यहाँ त क्षेत्रीय प्रभुत्ववादका अगाडि घुँडा टेक्ने राजनीति छ, यो दलाल राजनीति हो।
सत्ता जोगाउनको लागि हो
र हुँदा हुँदा आज पैसा पाएपछि बिक्री हुन्छन् यहाँ मान्छेहरू, करोडौँमा बिक्री हुन्छन्।
हुन्छ, बिक्री हुन्छ
तपाईँलाई यसको उदाहरण भनौँ, व्यथितिको जग। आज यिनी अहिले यी सत्ताधारी दल हिजो पैसाकै कारण 36 र 74 भए होइन, सांसद खरिद बिक्रीका कुरा आए, प्राडो पाजेरो संस्कृति आयो। त्यसकारण यो संसदीय प्रणालीले जनतालाई सुख सुविधा दिँदैन हो। यस्तै अनुत्पादक क्षेत्रमा अरबौं खर्च हुन्छ क्या। मैले अघि भने नि, यो टावर संस्कृति यसैको उपज हो। तपाईँको खेतीयोग्य जमिनमा सिँचाइ गर्ने कुरामा यत्रो कृषि मन्त्रालय छ, त्यसले योजना किन पेश गर्दैन? राष्ट्रलाई उत्पादनमा केन्द्रित आयात गरेर कति दिन बाँच्ने? हामी निर्यात गर्न सक्ने कहिले हुने? प्राकृतिकको धनी मुलुक। तपाईँ अरुण थडको अरुण चाहिँ थड बन्नु हुँदैन भनेर तत्कालीन नेकपा एमाले उपत्यका महिनौ बन्द गरेका छ। अनि अहिले त ती सबै खुरुखुरु भारतीय चाहिँ कम्पनीले चलाइराखेका छन्। के हो त यो? होइन, तपाईँ एउटा चाहिँ व्यवस्थापक कुलमान घिसिङमाथि चाहिँ राज्य लागेर त्यत्रो ज्याजती गरेका छ।
गरेछ।
त्यसो हुँदा यहाँ राम्रो काम गर्नलाई कहाँ टिक्न दिए, कहाँ टिक्न दिएका छन्? त्यसकारण यो राजनीति जनताले सोच्नुपर्छ क्या।
हुन्छ सर, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।